एनसेल एपबाट मोबाइल रिचार्ज कसरी गर्ने आज त्यो सिकाउने छु, त्यसैले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यहाँ थिच्नुहोला। एनसेल एपबाट रिचार्ज गर्नुहुन्छ भने 100 देखि 200 को रिचार्जमा 200 एमबी पाउन सक्नुहुन्छ। यदि 200 भन्दा बढी गर्नुहुन्छ भने 500 एमबी पाउन सक्नुहुन्छ 3 दिनको लागि। यदि अनलाइनबाट गर्नुहुन्छ भने यहाँ सिलेक्ट गर्नुहोला, यदि रिचार्ज कार्डबाट गर्नुहुन्छ भने यहाँ सिलेक्ट गर्नुहोला। यहाँ एमाउन्ट सिलेक्ट गर्नुहोला, जस्तै मैले 20 रुपियाँ गर्दैछु र यहाँ आफ्नो मोबाइल नम्बर दिनुहोला। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ रिचार्ज लेखेको छ, रिचार्जमा जानुहोला। यहाँ पेमेन्ट गेटवे रहेको छ, यो भिसा कार्डबाट ई सेवाबाट पैसा तिर्न सक्नुहुन्छ। यो नेबिल ब्याङ्क रहेको छ, यो Machhapuchhre bank, connect IPS, Khalti, IME pay र प्रभु पे रहेको छ। म अहिले खल्तीबाट पे गरेर हेर्दैछु। यहाँ पे नोमा जानुहोला। पछि यहाँ आफ्नो खल्ती आइडी दिनुहोला र यहाँ खल्तीको पासपोर्ट वा एमपिन दिनुहोला। यहाँ म आफ्नो खल्ती आइडी र पासपोर्ट दिइसकेको छु। त्यसपछि सबमिटमा क्लिक गर्नुहोला। अनि त्यसपछि तपाईँको मोबाइल नम्बरमा कोड आउँछ, ओटिपी आउँछ 6 डिजिटको, त्यो यहाँ पुट गर्नुहोला। म यहाँ ओटिपी दिइसकेको छु। त्यसपछि तपाईँले यहाँ पे लेखेको छु, क्लिक गर्नुहोला। अनि यहाँ हेर्न सक्नुहुन्छ यो ट्रान्जेक्सन सक्सेसफुल भइसकेको छ। अनि त्यसपछि ओकेमा क्लिक गर्नुहोला।